नमस्कार, एजुकेशन टकबाट सहकर्मी गंगासँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। हामी बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म एजुकेसन टकमा सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाको बारेमा कुराकानी गर्ने गर्छौं। आज हामीले पछिल्लो पुस्ताले नेपाली शिक्षा क्षेत्रमा दिएको योगदान र नेपाली शिक्षा क्षेत्रले अबको समयमा गर्नुपर्ने परिवर्तन लगायतका विषयमा कुराकानी गर्दैछौं। मसँग शिक्षा क्षेत्रमा लाग्नुभएका एक जुझारू युवा हुनुहुन्छ, किङ्स कलेज बबरमहल काठमाडौँका कार्यकारी निर्देशक हुनुहुन्छ उहाँ। उहाँ को हुनुहुन्छ पक्कै पनि तपाईलाई जानकारी गराउँछु म केही बेरमा। उहाँले सार्वजनिक नीति तथा प्रशासनमा एमफिल गर्नुभएको छ नर्वेको बर्गेन युनिभर्सिटीबाट। त्यस्तै गरी King's College Babarmahal Kathmandu West Cliff University क्यालिफोर्नियाबाट सम्बन्धन प्राप्त कलेज हो। यसमा बीबीए र एमबीए तहको अध्ययन हुन्छ। मसँग आज किङ्स कलेज काठमाडौँका कार्यकारी निर्देशक नरोत्तम अर्याल हुनुहुन्छ। नरोत्तम अर्याल धादिङमा जन्मिनु भएको हो। सरकारी विद्यालयमा माध्यमिक तहसम्मको शिक्षा हासिल गर्नुभएका नरोत्तम अर्यालज्यूले अहिले नेपालको पछिल्लो अवस्थाको शिक्षण पद्धतिमा परिवर्तन ल्याउनुपर्छ भन्ने सोच र मान्यतासहित आफ्नो इन्स्टिच्युटलाई अगाडि बढाइरहनु भएको छ। नरोत्तमजी, यहाँलाई स्वागत छ आजको एजुकेसन टकमा।
धन्यवाद भूपेन्द्रजी, नमस्कार।
हामी पछिल्लो पुस्ताले नेपाली शिक्षा क्षेत्रमा दिएको योगदानका बारेमा कुराकानी गर्दैछौँ आजको एजुकेसन टकमा। त्यसो त देशको अस्थिर राजनीति सँगसँगै विभिन्न कारणले गर्दाखेरि पछिल्लो पुस्तामा फ्रस्ट्रेसन छ, सँगसँगै यो देशभित्र भएको सक्षम जनशक्तिको पनि सही सदुपयोग हुन नसकिरहेको अवस्था छ। यो अवस्थामा कलेजहरू, विद्यालयहरू सञ्चालन गरेर सही र सकारात्मक बाटोतिर युवा पुस्तालाई लैजान्छु, नयाँ जनशक्ति बनाउँछु भनेर यहाँहरू लागिरहनु भएको छ। यहाँको सोचमा, यहाँको बुझाइमा, यहाँको अनुभवमा नेपालको पछिल्लो समयको शैक्षिक अवस्था कस्तो पाउनुहुन्छ?
धन्यवाद भूपेन्द्रजी। सर्वप्रथम मलाई यस रेडियो स्टेसनमा बोलाएर समसामयिक शैक्षिक स्थिति नेपालको बारेमा केही आफ्ना विचारहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई र कान्तिपुर एफएममा धन्यवाद दिन चाहन्छु। नेपालको वर्तमान शैक्षिक स्थिति हेर्नु पर्दाखेरि मैले अघि अफ एयरमा पनि यहाँसँग कुरा गर्दाखेरि भनिराखेको थिएँ, हामी कहाँ कस्तो छ भने एजुकेसनमा अलिकति भिजनको क्ल्यारिटी छैन कि जस्तो लाग्छ माथिदेखि तलसम्म, र इन्टरलिङ्केज कसरी त हामी अब किन्डरगार्टनदेखि युनिभर्सिटीको लाइक हुन्छ नि हजुरको लेभलसम्म कसरी इन्टरकनेक्ट गर्ने र त्यसका प्रत्येक तहका उद्देश्यहरू के हुन् र त्यसका कम्प्लेक्सिटिजहरू के हुन् भन्ने कुराको क्ल्यारिटी नभएको पाउँछु म अलिकति। दोस्रो चाहिँ हामी कहाँ त्यही युनिफाइड डिरेक्सन र भिजन नभएको कारणले गर्दा हामी अल्मलिएको जस्तो लाग्छ। तेस्रो कुरा के छ भन्दाखेरि अहिले पनि हामी केमा लडिरहेछौँ, हामी इभन लाइक आफ्टर यो प्रजातन्त्रको पुनर्स्थापना 2046 सालपछि पनि भने यो निजी क्षेत्रले एजुकेसनमा गर्नुहुन्छ हुँदैन, गर्नुहुन्छ भने पनि यो निजी क्षेत्र व्यापारीकरण भयो, कमर्सियलाइजेसन चाहिँ धेरै भयो, प्रफिटलाई मध्य बिन्दुमा राखेर केन्द्रबिन्दुमा राखेर काम गर्यो भन्ने एउटा स्कुल अफ थट छ भने अर्को स्कुल अफ थट चाहिँ जब प्राइभेट सेक्टरको थट चाहिँ के हो भने म प्राइभेट सेक्टरलाई अलाउ गरिसके पछाडि इन्भेस्ट गर्नुलाई र त्यहाँ काम गर्नुलाई अलाउ गरिसके पछाडि त अफकोर्स अब उसले कहाँबाट पैसा ल्याउने त, पैसा त त्यसैबाट जेनेरेट गर्नु पर्यो। त्यस कारणले आफ्नो सम्पूर्ण रगत पसिना र सम्पूर्ण इन्भेस्टमेन्टहरू लगाइसके पछाडि त्यसको रिटर्न त खोजिहाल्छ भन्ने अर्को स्कुल अफ थटमा अझै पनि हामीहरू यही सङ्घर्षमा लडिरहेको हुन्छौँ। आजै मात्र पनि यहाँले हेर्नुभयो भने मैले पत्रिकाहरूमा हेरेको थिएँ, यो मेडिकल शिक्षामा निजी क्षेत्रको यस्तो यस्तो व्यथिति, यो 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 अनि यो रेगुलेसन्सहरू भनेर आइरहेको थियो। सो अहिले पनि यो डिस्कोर्समा हामी क्लियर छैनौँ कि निजी क्षेत्रको चाहिँ रोल के हुने अनि त्यसपछि सरकारी क्षेत्रको चाहिँ रोल के हुने भन्ने कुराहरूमा पनि अल्मलिराखेका छौँ। तर यस बीचमा पनि कतिपय राम्रा कामहरू चाहिँ भइराखेको देख्छु म, किनभने नयाँ नयाँ कोर्सेसहरू भइराखेको, नयाँ नयाँ पद्धति।
जस्तो यहाँले यही कुरा भनिरहँदा जस्तो सामुदायिक शिक्षा भनौँ न, सरकारी शिक्षा र निजी शिक्षामा धेरै अन्तर छ।
हजुर, हो,
जस्तो सरकारले 17% बजेट हरेक वर्ष विनियोजन गर्छ, त्यो सरकारी शिक्षकहरूको कर्मचारीहरूको तलब भत्तामै लगभग लगभग सकिन्छ, कुनै पनि फड्को मार्न सकेको छैन।
राइट,
त्यही सैद्धान्तिक पद्धति जुन थियो पहिला, अहिले पनि त्यही छ, खासै परिवर्तन हुन सकेको छैन।
राइट,
निजी क्षेत्रले परिवर्तन गराउन खोज्छ, खोजिरहेको पनि छ, तर सरकारी शिक्षामा उन्नति नभइकन, प्रगति नभइकन, जस्तो 60-70% भन्दा बढी त सरकारी शिक्षाले नै ओगट्या छ अहिले विद्यार्थीको प्रतिशत सरसर्ती हेर्ने हो भने, होइन? सरकारी शिक्षा नै बलियो हुनुपर्ने होइन? अब विदेशी मुलुकहरूको शैक्षिक स्तर र गुणस्तर, होइन, देशको शैक्षिक अवस्थालाई सुधार गर्नुपर्ने भने त होइन?
म पनि त्यसको ठूलो एउटा एडभोकेट हो कि शिक्षा र स्वास्थ्य भन्ने चाहिँ मान्छेको नैसर्गिक अधिकार हो भनेर हामीले अहिले नयाँ संविधानमा पनि लेखिसकेका छौँ। संसारका धेरै संविधानहरूमा स्टेटले चाहिँ ग्यारेन्टी गरिसकेको, एउटा राइटको रूपमा ग्यारेन्टी गरिसके पछाडि first responsibility lies in the state to provide quality education to all of its citizens. तर दुर्भाग्यवश के भइदियो भन्दाखेरि यहाँले नै मेन्सन गर्नुभएको जस्तै not even like 60-70% school एडुकेसनमा हजुरको 85% चाहिँ गभर्मेन्ट स्कुल्सहरू छ। अब 85% ओगटेको ठाउँमा रिजल्ट हेर्नुभयो भने हरेक वर्षको रिजल्ट कति पथेटिक छ भने लास्ट इयर मात्र, if I remember it correctly, 28% मात्र सरकारी विद्यालयहरूबाट एसएलसीमा पास भएको छ। पास मात्रको कुरा गर्दैछु, let's forget about the quality. त्यहाँतिर छिर्ने हो भने फेरि अर्को दुर्दशाहरू छ, होइन? अनि निजी क्षेत्रले गरे पनि, राम्रो गरे पनि, फेरि म आफै निजी क्षेत्रको भए पनि म के चाहिँ होइन भन्दाखेरि निजी क्षेत्रले गरेका सबै चिजहरू चाहिँ ठिक हो, हामीले एकदम राम्रो गरिरहेछौँ भन्ने पक्षमा पनि छैन। तर कम्पेयर टु लाइक अब सरकारी स्कुल्सहरू रिजल्ट्समा राम्रो छ, मेथड्सहरूमा अलिकति बेटर छ भन्ने कुरामा त कुनै शङ्का नै भएन, होइन? तर त्यहाँ पनि कतिपय समस्याहरू देखिन्छ, माइन्डसेटकै समस्या, इन्टेन्सनको समस्या, ट्रान्सपेरेन्सीको समस्या, त्यो त छँदैछ, गुड गभर्नेन्सको समस्या, लङ टर्म भिजनको समस्याहरू। तर यहाँले भन्नुभएको जस्तै हामीले पहिलो जोड भनेकै सरकारी विद्यालयहरूको स्तरलाई, गुणस्तरलाई र त्यो शिक्षालाई अर्को फड्को नमारिकन नेपालमा अहिले सबै एडुकेसन, I mean private सेक्टरको एडुकेसनले मात्रै यो देशको एडुकेसनलाई कायापलट गर्न सक्छ भनेर चाहिँ मलाई पनि विश्वास छैन।
जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि त जस्तो प्राइभेट शिक्षा र शिक्षा क्षेत्रलाई हाँकिरहेका व्यक्तिहरूमा त भ्रम छ नि त। हाम्रो देशको शैक्षिक गुणस्तरमा, होइन, गुणस्तर थप्ने, शैक्षिक गुणस्तरलाई माथि पुर्याउने भनेको प्राइभेट एजुकेसन मात्रै हो, सरकारी शिक्षाले खासै केही गरेका छैन भन्ने त छ नि त धेरैमा त। र आम अभिभावकमा पनि, आम विद्यार्थीमा पनि यो भ्रम छ।
म त्यस्तो पनि त्यो सबै आर्गुमेन्टलाई सब्सक्राइब पनि गर्दिनँ, किनभने अगेन यहाँले भन्नुभएको जस्तै हाम्रो सब्सटेन्सियल कन्ट्रिब्युसन किन पनि हुन सकेन भने कति नम्बरमा हामीले सर्भ गरिरहेछौँ भन्ने एउटा कुरा छ भने, दोस्रो चाहिँ धेरैचोटि आइराखेकै कुरा हो कि अफोर्डेबल छ त सबै कमनर्सहरूलाई, ठिक छ ल हामीले क्वालिटी एजुकेसन त दिइरहेछौँ। मैले अघि नै भने नि, क्वालिटी एडुकेसन पाउनु आजको हरेक एउटा सिटिजनको राइट हो भनेर हामीले लेखिसकेपछि यदि हाम्रो सरकारी के भन्छ विद्यालयहरूले क्वालिटी एजुकेसन प्रोभाइड गर्नु सकेन भने प्राइभेटले क्वालिटी एजुकेसन त पुऱ्याउला, तर कुन प्राइसमा त र कुन ठाउँमा त? किनभने निजी क्षेत्र त त्यो ठाउँमा जान सक्छ जहाँ चाहिँ प्रफिटेबल छ। अर्को ठाउँमा जुन ठाउँमा प्रफिटेबल छैन, जहाँ पर्चेसिङ पावर छैन, त्यहाँ त निजी क्षेत्रले गएर त्यही सस्तो लेभलमा त पढाउन सक्दैन। राज्यको सँग पो के छ भने हामीसँगै उठाएको ट्याक्सको पैसा छ, त्यो पैसालाई उठाएर के गर्नु पर्यो भन्दा जो चाहिँ निमुखा छ, गरिब छ, अदरवाइज उसले एडुकेसन पाउन सक्दैन, त्यसलाई त गर्नु पर्यो नि। त्यस कारणले पनि हामीले मार्केटको सोल्युसन मात्रै, प्राइभेट सेक्टरको सोल्युसन्सले मात्रै नेपालको एडुकेसन र health, these are social sectors, त्यसलाई गर्नु सक्छ भन्नु चाहिँ कम्तीमा म मान्दिनँ। हेर्नुहोस्, किन पनि मान्दिनँ, फेरि एकचोटि म एम्फसाइज गरेर भन्न सक्छु भने यो त हरेक इच एन्ड एभ्री इन्डिभिजुअलको राइट हो नि त। उसको बाँच्न पाउने अधिकार र शिक्षित हुन पाउने अधिकार भनिसके पछाडि त एउटा पैसा नभएकोले त्यसो भए के गर्ने त? पैसा नभएकोलाई त प्राइभेट सेक्टरले त पढाउन सक्दैन। त्यही कारणले त गभर्मेन्टले आफ्नो बजेट त शिक्षा र स्वास्थ्यमा त छुटाउनु पर्यो र त्यहाँ प्रोभाइड गरिराखेको क्वालिटीलाई हामी बरु सबै मिलेर के गर्नु पर्यो भने राज्यलाई खचखच्याएर हुन्छ कि के गरेर हुन्छ, गुणस्तर सुधारतिर त लाग्नै पर्छ। त्यो that is the only way forward. म त के भन्छु भने अझ +2 सम्म त राज्यको दायित्व हो, किनभने +2 सम्म त मान्छेले पढ्न आँखा देख्ने अधिकार हो नि आजको 21st सेन्चुरीमा। If you're not educated, how can you survive? So त्यस कारणले पनि +2 सम्म, अहिले +2 भनेको छ, तर 12 वर्षको स्कुलसम्म, स्कुल लेभलसम्म चाहिँ राज्यको यो दायित्व हो र सिटिजनको एउटा अधिकार हो। कोही पनि मान्छे त वञ्चित हुनु भएन नि। त्यस कारणले पनि पब्लिक सेक्टरको एजुकेसनलाई नसुधारिकन एजुकेसनमा हामीले आमूल परिवर्तन ल्याउन सक्दैनौँ।
श्रोता, हामी केही बेरमा कुराकानी गर्नेछौँ नेपालको शैक्षिक करिकुलम र शिक्षण पद्धतिका बारेमा। हामीले कुराकानी गरिरहेका छौँ किङ्स कलेज बबरमहल काठमाडौँका कार्यकारी निर्देशक नरोत्तम अर्यालज्यूसँग। उहाँले नर्वेको बर्गन युनिभर्सिटीबाट सार्वजनिक नीति तथा प्रशासन विषयमा एमफिल तहसम्मको अध्ययन गर्नुभएको छ। एकदमै युवा, यङ एजको व्यक्ति हुनुहुन्छ। शिक्षा क्षेत्रमा निजी क्षेत्रबाट के कस्तो आमूल परिवर्तन गर्न सकिन्छ, उहाँको सोचले किङ्स कलेज अघि बढ़िरहेको छ। तपाईँका जिज्ञासा छन् भने रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। हामी उपयुक्त जिज्ञासालाई उहाँमाझ राख्नेछौँ। यति बेला व्यापारिक विश्रामको पालो, रेडियो कान्तिपुर भने सुनिरहनुहोला।
Education Talk.
यो छोटो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। म भूपेन्द्र छु तपाईँसँग गंगासँगै। आज मसँग किङ्स कलेज काठमाडौँका कार्यकारी निर्देशक नरोत्तम अर्याल हुनुहुन्छ। तपाईँका जिज्ञासाको अपेक्षा पनि छ। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वाल चेक गर्नका निम्ति मैले आग्रह गर्छु। सार्वजनिक नीति तथा प्रशासन विषयमा एमफिल तहसम्मको अध्ययन गर्नुभएको छ नर्वेको बर्गेन युनिभर्सिटीबाट। युवा पुस्ता, अघि मैले जानकारी गराइसकेको छु, एकदमै नयाँ जोस जागरका साथमा निजी क्षेत्रको शिक्षामा केही परिवर्तन गर्नुपर्छ भन्ने अठोटका साथमा लागि परिरहनु भएको छ। फेरि पनि यो कुराकानीको क्रमलाई अघि बढाउँछु। नरोत्तमजी, अघि हामीले करिकुलमको कुरा गर्ने कुरा गरेका थियौँ।
हजुर,
शिक्षण पद्धति र करिकुलम अहिले कुन अवस्थामा छ नेपालको करिकुलम र शिक्षण पद्धति?
राइट। यसलाई अब समग्रमा भन्नु पर्ला। अब म चाहिँ बेसिकली हायर एजुकेसनमा मेरो एक्सपिरियन्स लाइक अराउन्ड हुन्छ नि हजुरको विगत 16 वर्षदेखि काम गरिराखेको भएकोले स्कुल एजुकेसनको मलाई डिटेल्स चाहिँ ठ्याक्कै थाहा छैन, तर ओभरअल हाम्रो माइन्डसेट, हाम्रो कल्चर र हाम्रो अप्रोचमा चाहिँ म टिप्पणी गरौँ होला। मलाई के लाग्छ भने आज पनि हामीले करिकुलमहरूलाई कस्तो भन्दाखेरि कन्टेन्टको रूपमा मात्र लिएका छौँ। कन्टेन्ट भएपछि त्यो करिकुलम, तर करिकुलम भने कन्टेन्ट मात्र होइन। त्यो करिकुलमले चाहिँ कन्टेन्ट त छँदैछ, तर त्यो कन्टेन्टलाई विद्यार्थीको लर्निङसम्म कसरी ट्रान्सफर गर्ने, ट्रान्सलेट गर्ने भन्ने सबै पद्धति, त्यो मेथड्सहरू पनि डिफाइन गर्नुपर्ने हो। त्यो डिफाइन गरिएको छैन एउटा चाहिँ। त्यस कारणले त्यो एउटा ठुलो समस्या देख्छु म। दोस्रो चाहिँ करिकुलमकै कन्टेन्टकै कुरा गर्दा पर्दाखेरि नै हाम्रो कन्टेन्टहरू अपडेटेड छैनन्, दशौं वर्ष पुरानो कन्टेन्टहरू। अहिले तपाईँले अब भन्नै परेन, यो डिजिटल एजमा, यो इन्टरनेटको एजमा चिजहरू यति धेरै परिवर्तन भएको हुन्छ। आजको कुरा भोलि त्यो आउटडेटेड भइसकेको हुन्छ। इलेक्ट्रोनिक्समा हेर्नुहोस्, अटोमोबाइलमा हेर्नुहोस्, अरू कम्युनिकेसन टेक्नोलोजीमा, अरू बिजनेसको कुराहरू गर्दाखेरि, मार्केटिङको कुरा गर्दा, इन्फर्मेसन टेक्नोलोजीको कुरा गर्दा, तर हामी चाहिँ कति एउटा करिकुलम चेन्ज गर्नुको लागि पनि वर्षौँ कुर्छौँ, किनभने हाम्रो ब्युरोक्रेटिक स्ट्रक्चर छ, त्यसरी डिसेन्ट्रलाइज स्ट्रक्चर छैन, because we don't trust the teachers, we don't trust the schools. अनि त्यसपछि सेन्ट्रलाइज सिस्टम हुने बित्तिकै it takes a lot of time to change, अनि धेरैलाई इन्ट्रेस्ट पनि छैन यो यसरी अपडेटेड हुनुपर्छ भन्ने कुराहरू। दोस्रो कुरा चाहिँ यसमा लाग्छ मलाई। तेस्रो कुरा चाहिँ टिचर कस्तो छ त भन्दाखेरि हाम्रो माइन्डसेट चाहिँ हिजो उही पहिलाको हामीले जसरी सोच्यौँ, म पढाउने हो, म टिचर हो, त पढ्ने हो, मैले जे भन्छु त्यो राइट हो, तैँले चाहिँ सुन्नुपर्छ, अनि मैले भनेको कुराहरू तैँले लेख, नोट गर, अनि जाँचमा तैँले जस्ताको तस्तै लेखिस् भनेदेखि पास हुन्छ, किनभने क्वेसनको प्याटर्न पनि यस्तो हुन्छ भनेर नै भनिएको छ। रमाइलो त त्यही भएर यहाँले हेर्नुभयो भने बजारमा छ्यास छ्यास्ती गेस पेपरहरू पाउँछ, छ्यास छ्यास्ती पास्ट क्वेसन्सहरू पाउँछ, 10 वर्षको क्वेसनको प्याटर्न हेरेर अनि त्यही क्वेसन्सहरूलाई प्रिपेयर गराएर बस्छ कि, अनि these are the standard answers, these are the standard questions, if you write the questions, I mean answers this way, then you will get a good mark भनेर हामीले त्यसरी रिपिटेडली पढाएर एसएलसीको प्रिपरेसन हेर्नुभयो भनेदेखि एकदम साँच्ची भने आज 21st सेन्चुरीमा पनि त्यसरी पढाइन्छ भन्दा साँच्ची हामीले हाँस्नै पर्ने छ, किनभने एक वर्षसम्म एक्स्ट्रा क्लास, होम ट्युसन, अनि त्यसपछि रेगुलर स्कुल, त्यो बच्चाहरूलाई त्यही प्याटर्नमा पढाएको छ, पढाएको छ, पढाएको छ, अनि at the end of the day the students get a distinction and then everybody is so happy, students are happy, the parents are happy and the teachers are happy, the schools are happy. तर के सिकिस् भन्दा सिकिस् होइन कि जाँचमा मार्क्स ल्याइस्, तैँले जाँच पास गरिस्। हाम्रो चाहिँ एजुकेसन त्यहाँ गएर एन्ड हुन्छ। तर एजुकेसन मलाई सोध्नुहुन्छ भनेर, I mean मैले बुझेको भनेको चाहिँ education in itself is not a an end. यो त मिन्स हो, मिन्स लाइफ सुरु हुन्छ एजुकेसन पछि। हामीले के बुझ्यौँ भने लाइफ अन्त्य हुन्छ ठ्याक्कै एजुकेसन पास गरेपछि, डिग्री पास गरेपछि। सो मलाई लाग्छ यस्ता चाहिँ गम्भीर हाम्रो चुनौती र कमजोरीहरू छ जस्तो लाग्छ।
अहिलेको शिक्षण पद्धति सरस्वती हेर्दाखेरि अब सुधारका कुराहरू पनि होलान् पक्कै पनि, हामी केही बेरमा त्यो विषयमा पनि कुराकानी गर्छौँ।
राइट, हजुर, राइट,
जस्तो यो जुन सैद्धान्तिक पद्धति हो, नेपालले छोड्नै सकेका छैन।
हजुर,
यहाँले एसएलसीसम्मको कुरा गर्नुभयो, फलामे ढोका भनेको छ, कहिले के को ढोका भनेको छ, त्यही सैद्धान्तिक रटान मात्रै छ।
हजुर, राइट, हजुर,
अहिले त जुन जन्मिरहेको नयाँ जनशक्ति छ, जस्तो तपाईँ पनि युवा पुस्तालाई जन्माइरहनु भएको छ, युवा पुस्ताको सोच, जस्तो विद्यार्थीहरूको सोच, तपाईँको टिचिङ स्टाफहरूको सोच के पाउनुहुन्छ, कस्तो भयो भने त्यो सैद्धान्तिक पद्धति परिवर्तन हुन सक्छ?
राइट, हजुर, राइट, राइट,
सरकारले नीति तथा कार्यक्रम मात्रै ल्याएर परिवर्तन हुने हो कि त्यसलाई व्यवहारिक रूपमा, मूर्त रूपमा, एउटा चित्रमा, आँकडामा देखाउनका निम्ति के गर्न सकिन्छ?
राइट। मैले एउटा तपाईँलाई यो अहिले संसार कहाँबाट कहाँ पुगिसक्यो भन्ने कुराको भर्खरै एउटा अस्ति मैले आर्टिकल फेसबुकमै पढेको थिएँ र सेयर पनि गरेको थिएँ फिनल्यान्डको एडुकेसन सिस्टमको विषयमा। They are very much ahead यो एडुकेसन सिस्टमको विषयमा। उनीहरूले चाहिँ अब they don't like you know they are not gonna teach physics or mathematics or Nepali whatever तपाईँको language or something like that. So उनीहरूले चाहिँ इस्युलाई पढाउँछ, अब प्रब्लमलाई पढाउँछ र प्रब्लम सल्भिङ स्किल्स पढाउँछ। म तपाईँलाई एउटा सानै उदाहरण दिउँ। तपाईँले स्टिभ जब्सले एप्पलको मोबाइल बनाउँदाखेरि त्यहाँ फिजिक्स पनि छैन, त्यहाँ केमिस्ट्री पनि छैन, आइसोलेसनमा केही पनि छैन, छ त के छ त प्रडक्ट छ नि त।
प्रडक्ट।
त्यो त टोटालिटीमा हुन्छ नि। समाजको समस्याहरू फिजिक्सको समस्या अथवा केमिस्ट्रीको समस्या अथवा साइकोलोजीको समस्या अथवा आर्टको समस्या अथवा सोसियोलोजीको समस्या भन्ने हुँदैन। समस्या त समस्या हुन्छ। त्यस कारण टोटालिटीमा त्यो समस्यालाई कसरी एड्रेस गर्ने, टोटालिटीमा हामीले सल्युसनहरू कसरी डिजाइन गर्ने भन्ने चाहिँ सिकाउँछ। त्यस कारणले अहिले उनीहरूले के गर्यो भन्दाखेरि they have stop teaching like science or maths or यसरी आइसोलेसनमा। सो एप्पलको प्रडक्ट पो बनाउन सिक्नु पर्यो, त्यसमा आर्ट पनि छ, त्यसमा डिजाइन पनि छ, त्यसमा सोसियोलोजी पनि छ, त्यसमा साइकोलोजी पनि छ। किनभने मान्छेले कस्टमर एक्सपेक्टेसन्स पनि त्यसमै छ, that means like marketing पनि त्यसमा छ। किनभने मान्छेले युज गर्ने हो नि त त्यो प्रडक्ट, तर बनाउनुको लागि फेरि डिजाइन पनि चाहियो, डिजाइन हुने आर्टबाट आउने होला, त्यसपछि साइन्सले इन्जिनियरिङ पनि चाहिने होला। त्यस कारण एउटै ढिका हो त्यो भन्ने उनीहरूले। त्यस कारणले पनि हिजो हामीलाई पढाउँदा के गरियो र अहिले पनि हामी पनि त्यही पढाइरहेछौँ, ए प्लस बीको whole square is equal to A square. तर कहिले पनि न मैले बुझेँ न भूपेनजी तपाईँले पनि बुझ्नु भएन होला त्यो कहाँ गएर युज हुने, किन युज हुने हो भन्ने कसैलाई पनि थाहा छैन। त्यस कारणले पनि प्रब्लम फोकस्ड र सल्युसन फोकस्ड एडुकेसन भन्दा हामीले चाहिँ कन्टेन्ट फोकस्ड एडुकेसन बनायो जसको युज कहिले पनि थाहा भएन। त्यस कारणले हामीले त्यो मोडालिटीबाट अगाडि नबढेसम्म हामीले हाम्रो एडुकेसनलाई ट्रान्सफर्म गर्ने कुनै हालतमा पनि सक्दैनौँ। अब समस्या अहिलेको एसपिरेसन चाहिँ त्यही छ। तपाईँले हरेक स्टुडेन्ट कलेजको प्रिन्सिपललाई सोध्नु अनि त्यसपछि टिचर्सलाई सोध्नु, एउटै एन्सर पाउँछ। हामी पनि वर्षौँदेखि टिचर्सहरूलाई इन्टरेक्सन गर्दाखेरि के भन्छ, टिचर्सहरूको मिटिङ रुममा एउटा क्लिसे आर्गुमेन्ट अथवा स्टेटमेन्ट के हुन्छ भने आजकलको जेनेरेसन पढाइमा केही इन्ट्रेस्ट छैन, केही छैन, खालि हल्ला छ, उ गरेको छ, पढाइमा ध्यानै छैन, मेहनत पनि छैन भन्छौँ। तर सबै समस्याको के भन्छ हजुरको समस्याको पोको थुपारेर लगाएर कहाँ राखिदिन्छौँ त भन्दा स्टुडेन्टलाई। स्टुडेन्ट झुर भएर न नपढ्या हो, म त राम्रो हो भन्नु खोज्या हो नि त्यो त। तर मैले भने स्टुडेन्ट झुरै होला एकछिनलाई मानौ होइन, तर झुर स्टुडेन्ट्सको ट्याग लाउनलाई हामी बसेको होइन नि त। If we claim our self as an educator, I think it is our responsibility to design a system wherein the students would be interested in learning, get engaged in learning, अनि त्यो चाहिँ आउटकममा जानुपर्ने हो नि। हाम्रो रेस्पोन्सिबिलिटी त त्यहाँ एन्ड हुन्छ जस्तो लाग्छ। तर हामीले हाम्रो रेस्पोन्सिबिलिटीलाई कहाँ एन्ड गरिरहेको छौँ भने मैले त गर्दा हो, पढाइदिया हो, म गइदिया पनि छु, यत्रो मेहनत पनि गरिरहेको छु, खोइ त सिकेको, त्यस कारणले म दोषी होइन भनेर। तर हामीले फन्डामेन्टल हाम्रो अप्रोचमा सोचमा चेन्ज गर्ने चाहिँ सायद आफूले ब्लेम लिने र रेस्पोन्सिबिलिटी लिनेतिर सोच्नुपर्छ कि। सो अहिले मैले हजुरको क्वेसनको एन्सर गर्नुपर्दा चाहिँ अहिलेको स्टुडेन्ट्सको एसपिरेसन चाहिँ के हो भने अहिले त यो जेनेरेसन भनेको हाई जेनेरेसन हो, इन्गेजमेन्ट हुन्छ, इन्गेज हुन चाहन्छ, फनको रूपमा पो लर्न गर्न चाहन्छ। तपाईँले आजको दिनमा पनि एडुकेसनलाई हेर्ने किन विद्यार्थीहरूको आँखा एकदम नेगेटिभ हुन्छ भन्दाखेरि वान अफ the reasons, फेरि I'm not saying that विद्यार्थी 100% सही हो, अरू सबै गलत भन्न खोजे पनि होइन, तर उनीहरू गलतै भए पनि त सुधार्नु पर्ने दायित्व फेरि हाम्रै हुन जान्छ नि त। त्यहाँमाथि फेरि हजुरले हेर्नुभयो भने स्कुल सिस्टममा चाहिँ अझै के हुन्छ भने तपाईँले आजको दिनमा स्कुलमा सुरु हुन्छ बच्चाको कति बेलादेखि भने 2.5 इयर्सदेखि बच्चा त्यहाँ जान्छ। त्यति बेला त त्यो साँच्चीकै हामीले भन्ने गरेको काँचो माटो हो नि त। काँचो माटोलाई त सेप दिन सकिन्छ भनेर हामी टिचर्स र एडुकेटर्सले नै भनिरहेछौँ भने त्यो सेप दिन सक्ने बेलामा चाहिँ सेप दिनु पर्थ्यो नि त, कल्चर दिने बेलामा चाहिँ कल्चर दिनु पर्थ्यो नि त, एक्सपोजर दिने बेलामा चाहिँ एक्सपोजर दिनुपर्ने थियो नि त। त्यति बेला नदिएपछि अफकोर्स हामीले जसरी ब्रटअप भयो त्यो बच्चा पछि आएर त्यही मेन्टल माइन्डसेट त हुने हो। त्यस कारणले लेटर भनौँ न हायर एजुकेसनमा आइसकेपछि चेन्ज गर्न अफकोर्स गाह्रो हुन्छ, किनभने जसरी ऊ ग्रो अप भयो, जुन सिस्टममा युज टु भयो, माइन्ड भने त त्यही नै हो नि, त्यसैमा ट्रेन्ड भएर आएको हुन्छ भने अर्को एक्कासी अर्को चेन्ज हुन सक्दैन। तर स्कुल सिस्टममा हामीले रिफर्म नगरेछौँ, त्यस कारणले एडुकेसनलाई रिफर्म गर्न सकिँदैन भन्ने म पनि मान्यता राख्छु। उनीहरूको चाहिँ एसपिरेसन के छ भने आजको दिनमा म इन्गेज हुन पाऊँ, मलाई इन्गेज गराउ न, खालि म डिसिप्लिनमा मात्रै राख्ने, किताब भने पछाडि किताब पढेको नदेखि भने पछाडि हामीले हेर्नु न घरमा पनि के गर्छौँ, हजुरको पनि बच्चा होला, एउटा बच्चा टक्क, मेरो पनि छोरी छ 6 वर्षको, अहिले क्लास 2 मा जाँदैछ, घरमा आउँछ ऊ मेरो मोबाइल खेल्न थाल्छ, मैले के भन्छु, ए छोरी कति मोबाइल खेलेको, मोबाइल नचलाउ त भन्छ। त्यसपछि अब ऊ गएपछि बच्चाको त चटपटे बानी हुन्छ नि त होइन, हजुरको एक्टिभ भएर बस्नुपर्ने हुन्छ, अनि जान्छ टिभी खोल्छ, अनि मैले के भन्छु फेरि, कति टिभी हेरेर नानी टिभी हेर्नु छोड त भन्छु, फेरि उसलाई अब के गरौँ हुन्छ। अनि त्यसपछि गएर उसले सायद ट्याब्लेट चलाउला, अनि गएर ट्याब्लेट चलाउन थालेपछि फेरि मम्मीले के भन्छ, कति ट्याब्लेट खेलेर त छोड त भन्छ। अनि मेरो छोरी इरिटेट भएर त, मेरो छोरी अलिक भोकल छ, त्यसले भन्छ जहिले पनि नगर मात्रै भन्छ, गरौँ के म भनेर उसले भन्छ कि। त्यसबाट मलाई के शिक्षा भयो भने हजुरको हामीले अल्टरनेटिभ्स दिन सकेनौँ, इन्गेज गराउन सकेनौँ उनीहरूलाई। दोष के, हरेक चिज नगर, यसो नगर, त्यसो नगर चाहिँ छ, तर गर के त, कसरी इन्गेज गराउने। सेम चिज तपाईँले हेर्नुभयो भने स्कुलमा पनि त्यही छ। म टिचर गएँ, टक्क स्टुडेन्ट्स उठ्छ, good morning sir, good morning ma'am भन्छ, अनि त्यस पछाडि ल बस भनेपछि बस्छ, किताब खोल भनेपछि किताब खोल्छ, यो लेख भनेपछि लेख्छ, यो गर भनेपछि, I mean that's not the way. I think आजको मोडर्न अप्रोच हो भने चाहिँ students, let the students explore, let the students experiment, let the students have that openness, let the students have that के भन्छ तपाईँको कम्फर्ट, सो that उसले चाहिँ कम्फर्टेबली आफूलाई एक्सप्रेस गर्न सकोस्, आफूलाई एक्सप्लोर गर्न सकोस्, आफ्नो डिफ्रेन्ट एक्सपेरिमेन्टेसन गर्न सकेपछि मात्रै ऊ ग्रोथ हुन्छ, उसको दिमाग क्रिएटिभ पनि हुन्छ, इनोभेटिभ पनि हुन्छ, क्रिटिकल्ली सोच्नु पनि सक्ने हुन्छ। अब हाम्रो दायित्व हुनुपर्ने के हो त भन्दा उसलाई त्यो अपर्च्युनिटी दिनु पो हो त, फेसिलिटेट मात्र गर्नु हो। अर्को कुरा यहाँले हेर्नुभयो भने अहिले संसारभरि नै बहस छ, हामीले हेऱ्यौँ भने के हुन्छ भने टिभीले विद्यार्थी बिग्रेको, मोबाइलले विद्यार्थी बिग्रेको, मोटरसाइकलले विद्यार्थी बिग्रेको, इन्टरनेटले विद्यार्थी बिग्रेको, फेसबुकले विद्यार्थी बिग्रेको। मेरो चाहिँ एउटै मात्र प्रश्न छ, यो टेक्नोलोजी भोलि लाइफमा गएपछि चाहिँ सबै तपाईँलाई सोध्छ, तँलाई फेसबुक चलाउन आउँछ, तँलाई युट्युब चलाउन आउँछ, सोसियल मिडियामा त कस्तो छस्, डिजिटल मार्केटिङमा त कस्तो छस् भनेर सोध्ने, तर चलाउन चाहिँ नपाइने कहिले पनि क्लास। अनि योभन्दा विडम्बना के हुन सक्छ होला जस्तो लाग्छ। मेरो चाहिँ एउटै मात्र प्रश्न छ, जसले यसरी गर्नुहुन्छ, त्यसो भए आगो ठिक कि बेठिक? आगो आफैमा न ठिक हो न बेठिक हो। आगोले घर जलाउनु पनि सक्छ, बस्ती जलाउनु पनि सक्छ, आगोले हामीलाई सर्भ पनि गर्छ, खाना बनाउन पनिदेखि लिएर अरू आगो ताप्नुसम्म। पानी पनि बाढी आएर बगायो भने पानी ब्याड हो, पानी खानु पर्यो भनेदेखि गुड हो। त्यस कारणले कुनै पनि चिज आफैमा नराम्रो अथवा राम्रो भन्दा पनि त्यसलाई हामीले रेस्पोन्सिबली कसरी युज गर्न सिकाउनेतिर, अनि त्यसपछि हजुरको त्यसलाई क्रिएटिभली आफ्नो युजमा कसरी त्यो टेक्नोलोजीलाई युज गर्ने र डिफ्रेन्ट टुल्सहरूलाई युज गर्ने भनेर सिकाउनु भन्दा नगरबाट हामीले ए नचला, किनभने त मोटरसाइकल चलाएर एक्सिडेन्ट भयो त्यस कारणले मोटरसाइकल नचला, मोबाइल चलाएर पढिनस् त्यस कारणले हामीले अल्टरनेटिभ दिन नसकेको हामीले त्यो उसको इन्ट्रेस्ट, उसको ल्याङ्ग्वेज बोल्न नसकेको हो, उसको इन्ट्रेस्टको अनुसारले हजुरको उसलाई इन्गेज गराउन नसकेको कारणले हो, न कि त्यो मोबाइलले अथवा यसले बिग्रेको हो भन्ने। त्यस कारण यो मान्छे
यहाँले यो कुरा भनिरहँदाखेरि नेपालको पछिल्लो यो प्रयोगात्मक व्यवहारिक शिक्षाको अवस्था कस्तो छ, यो बारेमा हामी केही बेरमा कुराकानी गर्छौं। फेरि अर्को व्यापारिक विश्रामको पालो भएको छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ श्रोता, तपाईँले हामीसँग किङ्स कलेजका एक्जिक्युटिभ डिरेक्टर नरोत्तम अर्याल हुनुहुन्छ। उहाँसँगको कुराकानी 6 बजेसम्म निरन्तर रूपमा जारी रहनेछ। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटस पनि चेक गर्दै गर्नुहोला। यति बेला जाउँ अर्को व्यापारिक विश्रामपट्टि।
Education Talk.
शिक्षाको सूचनाको सम्भागको रूपमा हामीले एजुकेसन टकलाई यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौं। यो व्यापारिक विश्रामपछि फेरि पनि यहाँलाई स्वागत गर्छु। 5 बजेर लगभग 45 मिनट जान लागेको नेपाली समय अनुसार रेडियो कान्तिपुर सुनिरहनु भएको छ। भूपेन्द्र सुगंगासँगै मसँग किङ्स कलेज काठमाडौँका कार्यकारी निर्देशक नरोत्तम अर्याल हुनुहुन्छ। अघि हामीले प्रयोगात्मक र व्यावहारिक शिक्षाको कुराको उठान गर्दैथ्यौं। नरोत्तमजी, फेरि यो विषयपट्टि म अलिकति फर्किएँ। जस्तो अहिले धेरै प्राइभेट कलेजहरूमा, स्कुलहरूमा एउटा के छ भने दुई चारवटा कम्प्युटर, सम्बन्धित विषयको दुई चारवटा ल्याब होइन, अनि त्यसपछि व्हाइट बोर्ड, केही डिजिटल स्क्रिनहरू, अनि त्यसपछि अब अपडेट नभएका ट्याब्लेटहरू बाँडेर हामीले प्रयोगात्मक व्यवहारिक शिक्षा दिन्छौँ विद्यार्थीलाई भनेर उहाँहरूले प्रविधि त भित्राउनु भएको छ, तर त्यसलाई व्यवहारिक रूपमा कसरी उपयोग गर्ने भनेर विद्यार्थीलाई व्यवहारिक चाहिँ नबनाउनु भएको जस्तो लगभग लगभग देखिन्छ। के हो यो पछिल्लो समयको निजी क्षेत्रले भित्राइरहेको प्रयोगात्मक र व्यवहारिक शिक्षा भनेको?
भेरी इन्ट्रेस्टिङ क्वेसन भूपेनजी। यसमा मलाई के टिप्पणी गर्न मन छ भन्दाखेरि कुनै पनि चिजको एउटा आइडियाको लेभल हुन्छ, त्यसलाई त्यसपछि कन्सेप्चुलाइजेसन, त्यसपछि त्यसलाई इम्प्लिमेन्टेसनका प्लानहरू, त्यसलाई चाहिने अदर रिसोर्सेस र इन्फ्रास्ट्रक्चर, त्यसपछि एक्जिक्युसन र त्यसको इभ्यालुएसन, असेसमेन्ट, आउटकम कस्तो भयो भनेर हेर्नुपर्ने हुन्छ। कतिपय चिजहरू चाहिँ हामीले आइडियाको लेभलमा मात्रै कपी गर्छौँ, कतिपय चिजहरू चाहिँ हामीले प्लानको लेभलमा मात्रै कपी गर्छौँ। त्यस कारणले गर्दा कतिपय समस्याहरू चाहिँ यस मैले पनि वर्षौंदेखि सुनिआएको गरिआएको कुराहरू नै हो। हामी केस स्टडी गराउँछौँ भन्छ, केस स्टडी गराउँछौँ भन्नलाई जति सजिलो छ, साँच्चीकै केस स्टडी गर्नुको लागि हाम्रो टिचर्सहरू कतिको ट्रेन्ड छ, त्यसपछि स्टुडेन्ट्सहरूलाई कतिको प्रिपेयर गराएको छ, त्यो केस कहाँबाट लिन्छौँ र कसरी गराउँछौँ र त्यसको आउटकम के भएको छ भनेर मेजर गर्नुको लागि चाहिँ साँच्चीकै गाह्रो छ। सिमिलरली हामी प्रोजेक्ट वर्क गराउँछौँ भनिन्छ, त्यो प्रोजेक्टको आउटलाइन के, प्रोजेक्टको अब्जेक्टिभ के, के सिकाउनलाई हामीले खोजेको त्यो प्रोजेक्ट, कहाँ गएर त्यो प्रोजेक्ट गर्छ, कसरी गर्छ र आइसकेपछि के हुन्छ र आउटकम के हो भन्ने कुराहरू गर्न गाह्रो छ। त्यही लेभलमा हामीले कतिले गरेका छौँ भन्ने कुरा तपाईँले जुन क्वेसन उठाउनुभयो, मलाई चाहिँ के लाग्छ भने हामी दुइटै सबैलाई एउटै डालोमा हालेर पनि गर्नु नमिल्ला। There are very good schools and colleges, एकदम राम्रो गरिराख्नु भएको कलेजेस र स्कुल्सहरू पनि छ। उहाँहरूले गरेको कुरालाई हामीले भयङ्कर ठुलो प्रशंसा पनि गर्नु पर्ला। तर मेजोरिटीमा हजुरले भनेको जस्तै समस्या के छ भन्दाखेरि हामीले भन्नको लागि त भन्यौँ, देखाउनको लागि त देखायौँ, तर त्यसलाई साँच्ची नै इम्प्याक्टको लेभलमा लगेको चाहिँ छैनौँ। अब हुनुपर्ने चाहिँ के हो भनेर अघि मैले भने जस्तै यो एडुकेसन यस्तो सजिलो चिज पनि होइन जति हामीले सजिलो रूपमा लिएका छौँ। मलाई सबैभन्दा हाँसउठ्दो कुरा चाहिँ हाम्रो युनिभर्सिटी एजुकेसन सिस्टम लाग्छ अर्को एङ्गलबाट हेर्दाखेरि। At the end of the day you are teaching. So teaching भन्ने कुरा म मास्टर्स गरेँ अनि त्यसपछि म टिचर भइहालेँ। कति रमाइलो हेर्नु त, जब कि टिचिङ भन्ने एउटा ठुलो एउटा स्किल चाहिने, तपस्या चाहिने कुरा हो नि त। अर्काको जीवनसँग खेल्दै हुनुहुन्छ, कुनै त्यत्रो इम्पोर्टेन्ट जीवन सिकाउँदै हुनुहुन्छ भने मलाई न ट्रेनिङ छ कुनै त्यो, न मलाई टिचिङको फिलोसफी थाहा छ, न मलाई टिचिङको ट्रेनिङ लिएको छु मैले कुनै, न मसँग साइकोलोजी थाहा छ विद्यार्थीहरूको साइकोलोजी बनाउन, स्टुडेन्ट साइकोलोजी के हुन्छ भनेर। तर म just because I have a master's degree I become a teacher. अब कतिपय रहरै रहरमा टिचर्स बन्ने, कतिपय सोखको लागि टिचर्स बन्ने, कतिपय यसो टाइम पासको लागि टिचर्स बन्ने जुन छ नि, त्यसले कसरी हामी क्वालिटी डेलिभरी भएको छ र साँच्चीकै आउटकम आएको छ भनेर विश्वास गर्ने। त्यस कारणले यो प्रयोगात्मक शिक्षा भन्नलाई पनि त्यति सजिलो छैन। कुन सब्जेक्टको लागि, कुन चिज सिकाउनको लागि, कुन इस्यु र कुन प्रब्लम, अघि मैले भने जस्तै सिकाउनको लागि कुन चाहिँ तपाईँको प्रयोग गरिने हो र त्यसलाई कसरी गराउने हो भन्ने कुराहरूको चाहिँ म्यासिभ ट्रेनिङ नभइकन, म्यासिभ इन्फ्रास्ट्रक्चर र रिसोर्सेस नभइकन it's very difficult. त्यस कारणले कतिपय चाहिँ टक लेभलमा भएको छ भन्ने कुरा म चाहिँ कम्तीमा तपाईँसँग सहमत छु। तर यसले भन्दैमा धेरै राम्रो गरिराखेको, साँच्चीकै राम्रो गरेको स्कुल र कलेजहरूलाई चाहिँ यो चोट नपरोस्, उहाँहरूले गरिराख्नु भएको छ, उहाँहरूबाट हामीहरूले सबैले सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
म अलिकति अब यो नेपालमा अलिकति देखिएको बाहिरको विश्वविद्यालयहरूको एफिलिएसनको प्रसङ्गपट्टि अलिकति आएँ।
हजुर,
जस्तो तपाईँले पनि किङ्स कलेजको सुरुवात गर्दा वेस्ट क्लिफ युनिभर्सिटी क्यालिफोर्निया अमेरिकाको कलेजको एफिलिएसनबाट गर्नुभयो। बीबीए एमबीए तहको अध्ययन छ तपाईँको कलेजमा, 600+ विद्यार्थी छन्, पढिरहेछन्। एमबीएमा तीनवटा क्लासहरू, तीनवटा विभिन्न विधाका भनौँ क्लासहरू सञ्चालन गरिरहनु भएको छ।
राइट।
बीबीए त हुने भयो। एफिलिएसन, यो बाहिरको युनिभर्सिटीको एफिलिएसन लिनुको मनोविज्ञान के हो? नेपालका त्रिभुवन विश्वविद्यालय वा काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय, अन्य विश्वविद्यालयको एफिलिएसन नपाएर हो वा तिनीहरूको समकक्षता उस्तै नभएर हो वा बढी छ वा विश्वव्यापी रूपमा नेपाली विद्यार्थी पनि ती कलेजको सम्बन्धनबाट लियो भने सर्टिफिकेटबाट भए पनि पुग्न सक्छन् भन्ने मनोविज्ञान हो वा काठमाडौँलाई शैक्षिक हब बनाउन सकिन्छ भन्ने सोचले त्यो गर्नुभएको हो, के हो यो एफिलिएसन?
म एकदम ठुलो कुरा गर्न चाहन्न यसमा। धेरैले तपाईँले लास्टमा भन्नुभएको कुराहरू नै हाम्रो मित्रहरूले भनिराख्नु भएको हुन्छ, काठमाडौँलाई यस्तो एजुकेसन वर्ल्डकै अथवा रिजनकै एजुकेसन हब बनाउन सकिन्छ, त्यस कारणले हामीले त्यो सुरु गरे भनेर पनि भन्ने गर्नुहुन्छ। त्यो कुरामा धेरै ठुलो विमति त म जनाउन चाहन्न, तर आजकै दिनमा म त्यो क्लेम पनि गर्न चाहन्न। त्यो पोसिबिलिटी होला एकदम पछाडि, तर आजको दिनमा हामी त्योभन्दा धेरै बेसी कुराहरू गर्नुपर्ने जरुरी छ जस्तो लाग्छ। दुईटा कारण छ, स्पष्ट कारण चाहिँ। एउटा चाहिँ के छ भन्दाखेरि तपाईँले नेपालको युनिभर्सिटी र मैले चाहेको युनिभर्सिटीले मैले चाहेको जस्तो प्रोग्रामहरू जुन चलाउँछु र जुन चलाउन चाहन्छु त्यो प्रोग्रामहरू दिँदैनन्, त्यो कारणले पहिलो कुरा। तर मैले एउटा यहाँनिर भनेको छु, मैले चाहेको युनिभर्सिटीबाट, नेपालभित्रैको, तर मैले चाहेको युनिभर्सिटीबाट। तर दिए पनि दोस्रो कारण चाहिँ के छ भन्दाखेरि म एकदम भयङ्कर राष्ट्रभक्त मान्छे नै हो, त्यस कारणले बाहिर पैसा पठाउनुपर्छ थोरै भए पनि भनेर हामीले जुन डलर्समा पठाउनुपर्छ त्यो त्यसको पक्षधर त होइन। तर बाध्यता के छ भने अघि भने जस्तो मैले चाहेको नेपालको युनिभर्सिटी जो चाहिँ क्वालिटी पनि छ र काम गर्न सजिलो होला र अहिलेको यो मोडर्न एडुकेसन अप्रोचलाई बुझेको छ र त्यो सँगै काम गर्दाखेरि कोलाबोरेसनमा काम गर्दाखेरि हुन्छ होला भनेर लागेकोसँग मास्टर्स डिग्री प्राइभेटलाई दिँदैन भन्छन्। अर्को यो जुन प्रोग्राम बीबीए पनि हामी अफिलिएसन दिँदैनौँ भन्छन्। त्यस कारणले पनि मैले एउटा त बाहिर हेर्नु नै पर्छ। दोस्रो चाहिँ जति जे भने पनि हामीले बिजनेस एजुकेसनमा अमेरिकाको education is the best. So certain टाइमसम्म हामीले उनीहरूसँग काम गरेर, उनीहरूसँगको कोलाबोरेसनमा काम गरेर उनीहरूको टेक्नोलोजी, उनीहरूको लेभलहरू एक्सपोजर पाउन सक्यो भने पछाडि भोलि हामीलाई काम गर्नलाई, नेपालमा काम गर्नलाई सजिलो होला। त्यस कारणले यो दोस्रो कारण पनि अलिकति इम्पोर्टेन्ट नै छ। यो दुईटा कारणले गर्दाखेरि मैले विदेशको प्रोग्राम चलाइराखेको।
गुड। हामी फेरि कुराकानी गर्छौँ केही बेरमा, शैक्षिक जनशक्तिको बारेमा कुराकानी गर्छौँ। कस्तो छ नेपालको पछिल्लो शैक्षिक जनशक्ति? फेरि अर्को व्यापारिक विश्रामको पालो भएको छ, हामी फर्किन्छौँ व्यापारिक विश्रामपट्टि। रेडियो कान्तिपुर निरन्तर सुनिरहनुहोला।
Education Talk.
4 minute मात्रै समय बाँकी छ, एजुकेसन टक सुनिरहनु भएको छ। मसँग आज नरोत्तम अर्याल हुनुहुन्छ, किङ्स कलेजका कार्यकारी निर्देशक। हामी यो पछिल्लो छोटो समयमा कुराकानी गर्दैछौँ दुईटा विषयमा मात्रै। यहाँले फेस गरिरहनु भएको छ यी दुईटा विषयलाई, जस्तो शैक्षिक जनशक्ति नेपालको अलिकति सबैले मूल्याङ्कन गरिरहेको कुरा के भने राम्रो जनशक्ति देशभित्र छैन, सी ग्रेडको डी ग्रेडको जनशक्ति मात्रै छ।
राइट।
यो जनशक्तिले शिक्षा क्षेत्र हाँकेर नयाँ पुस्ता कस्तो जन्माइरहेको छ भन्ने प्रश्न आम मासमा छ, ठूलो प्रश्नवाचक चिन्हको रूपमा रहेको छ। शैक्षिक जनशक्ति यहाँले कसरी म्यानेज गरिरहनु भएको छ, छोटकरीमा भनिदिनुहोस्।
हजुर, दुइटै छ। एउटा त बाहिर पढेर बस्नुभएको साथीहरूलाई कसरी नेपालको एडुकेसनलाई चेन्ज गर्ने मिसनमा सहभागी हुन सकिन्छ भनेर हामीले धेरै साथीहरूलाई लिएर आएका छौँ। त्यस कारणले उहाँहरू राम्रो एजुकेसन पाएर नेपालका एजुकेसनलाई सधैँ गाली गरेर होइन, अब चेन्ज गरेर मात्रै एन्सर दिन सकिन्छ भन्ने साथीहरू पनि टन्नै छन्। त्यस कारणले त्यत्रो ठुलो समस्या पनि छैन। दोस्रो कुरा चाहिँ I mean यसमा के हुँदो रहेछ भने how am I Attract these talents, bright talents भन्ने कुरा आफ्नो मिसनमा पनि भर पर्दो रहेछ, आफ्नो लिडरसिपमा पनि भर पर्छ र अर्गनाइजेसनको भिजन र अर्गनाइजेसन कल्चर र त्यसको भनौँ न हजुरको अघि मैले भने जस्तै मिसनमा पनि भर पर्दो रहेछ। सिमिलरली त्यो मैले राम्रो जनशक्ति मात्रै ल्याउँछु भनेर भएन, मार्केट कम्पिटेटिभ, सबै चिज फेसिलिटिज, एउटा मान्छेले सेक्रिफाइस त गर्दैन कुनै पनि सेक्टरमा गएर। सो उसलाई चाहिने फिनेन्सियल I mean compensation, उसलाई चाहिने रेकग्निसन, उसको ग्रोथ, उसको फेम, उसको एक्सपोजर, यो सबै कुराको टेक केयर गर्छु भनिसके पछाडि त्यत्रो ठुलो समस्याहरू छैन जस्तो लाग्छ।
जस्तो यहाँले यो कुरा हजुर,
दोस्रो कुरा म ट्याक्क टुङ्गाइहालेँ। दोस्रो चाहिँ कन्टिन्युस पुल कसरी आफ्नै डेभलप गर्ने भनेर हामीले चाहिँ युथ एकाडेमी भनेर सुरु गरेका छौँ। सुरुदेखि नै हामी त्यो पोटेन्सियल, I mean त्यसमा एडुकेसनमा इन्ट्रेस्ट हुने, प्यासन हुने र अलिकति एक्सपर्टिज, I mean capability भएकोहरूलाई सुरुदेखि नै ग्रुम गरेर लग्छौँ टिचिङ एसिस्टेन्टको रूपमा। त्यसपछि उसलाई लेक्चरर बनाउँछौँ र जो लेक्चरर छन् ऊ पिएचडी र एमफिल गर्न जान्छ, उनीहरू फर्किन्छन्, फेरि यिनीहरू जान्छ। यसरी कन्टिन्युसली लङ टर्ममा सोच राखेर हामीले एकाडेमी सुरु गरेका छौँ। सिमिलरली अर्को एउटा चाहिँ टिचर ट्रेनिङ एकदम म्यासिभ, सधैँ एकचोटि पढेपछि ऊ ब्रिलियन्ट टिचर बन्ने होइन, यो कन्टिन्युस डेभलपमेन्टको प्रोसेस हो भनेर हामीले the empowerment academy भनेर सुरु गरेका छौँ किङ्स कलेजभित्रै, कि टिचर्सहरूलाई कसरी एम्पावर गर्ने र ट्रेन गर्ने भनेर।
अन्त्यमा एक मिनटमा जवाफ दिनुपर्ने होला तपाईँले।
हजुर,
विकासको मेरुदण्ड शिक्षा नेपालमा कहिले हुन सक्छ?
अब छिटै हामीले गर्नुपर्छ, किनभने अघि यहाँले भन्नुभयो नयाँ पुस्ता, त्यो नयाँ पुस्ताले के सोच्नु पर्यो भनेदेखि विकासको, देशको समस्या, समाजमा पर्ने आर्थिक, सामाजिक, राजनैतिक समस्याको उत्तर शिक्षा क्षेत्रले दिन सक्नुपर्छ र नेपालको पोटेन्सियललाई कसरी हार्नेस गर्ने भन्ने खालको कोर्स र जनशक्ति हामीले उत्पादन गर्न सक्यौँ भनेदेखि यो छिटै सुरु हुन्छ। हामीले हजुर
यति हुँदाहुँदै पनि, यति भन्दा भन्दै पनि नेपालको शिक्षा क्षेत्र मर्यादित बन्न त सकेन नि है, रेस्पेक्ट छैन नि।
रेस्पेक्ट छैन, किनभने त्यो हामी चलाउनेहरूमै पर्छ। अब रेस्पेक्ट गर्नुको लागि त्यो रेस्पेक्ट अर्न गर्नुपर्छ। रेस्पेक्ट अरूले हामीले सिक गरेर भन्दा पनि कसरी डिजर्भ गर्ने र त्यसको प्योरिटी र इन्टेग्रिटी र कन्ट्रिब्युसनलाई हामीले कुन हदसम्म लान सक्छौँ, त्यसमै हाम्रो आफ्नो प्रेस्टिज र रेस्पेक्ट पनि डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई।
नरोत्तमजी, आफ्नो अमूल्य समय दिनुभयो, यहाँको यो विचार उत्तेजक सहभागिताका निम्ति धेरै धन्यवाद छु, आभारी छु। पक्कै पनि आज रेडियो कान्तिपुर सुन्ने विशेष गरी विद्यार्थी भाइ बहिनी र नयाँ पुस्ताले केही प्रेरणा यहाँबाट प्राप्त गर्नुभयो होला भन्ने अपेक्षा मेरो छ। यो समयका निम्ति आभार व्यक्त गर्छु। तपाईँको व्यक्तिगत जीवन, शैक्षिक जीवन सँगसँगै किङ्स कलेजको उत्तरोत्तर प्रगतिको कामना गर्छु। आभारी हुँदै छुट्टियौँ आजलाई।
धन्यवाद भूपेन्द्रजी, तपाईँलाई र कान्तिपुर एफएमलाई नयाँ पुस्ताकोले शिक्षालाई कसरी हेरिरहेछ र कसरी अगाडि बढाउन लागिराखेको छ भन्ने विचार राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
नमस्ते।
श्रोता, म छुट्टिएँ आजका मेरा अतिथि किङ्स कलेजका कार्यकारी निर्देशक नरोत्तम अर्याल ज्यूसँगको कुराकानीबाट। आगामी हप्ता हामी फेरि अर्का व्यक्तित्वसँगको यस्तै कुराकानी लिएर आउनेछौँ। एजुकेसन टक सँगसँगै रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्ते, शुभ सन्ध्या।